सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम तपाईको आजमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस् दर्शक महानुभाव, प्रवेश गरौँ आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचयमा। आज 4 सितम्बर 2025, तदनुसार विक्रमी 2082 भदौ 19 गते बिहिबार, भाद्र शुक्ल पक्षको द्वादशी तिथि, शिववास कैलाशमा, शिव स्थापना, रुद्राभिषेक आदिबाट सुखम फल प्राप्ति। अग्निवास नजुर्ने नजुरे तापनि विवाह यात्रा व्रत गोचरेषु चूडोपणीते ग्रहणे युगाद्ये दुर्गा विधानेन सुत प्रसूतौ नैवाग्नि चक्रम परिचिन्तनीयत भनिएको हुनाले उपरोक्त कार्यलाई अग्निवास नभए तापनि हवन आदि गर्न मिल्ने। आज चन्द्रमा मकर राशिमा रहने र चन्द्रवर्ण कालो। गुरु मिथुन राशिमा, सूर्य सिंह राशिमा, बुध सिंह राशिमा, मंगल कन्या राशिमा, केतु सिंह राशिमा, राहु कुम्भ राशिमा, शुक्र कर्कट राशिमा, शनि मीन राशिमा रहने योग ग्रह गोचर आदिले दर्शाएको छ। भने आजको राहुकाल प्रारम्भ हुनेछ दिनको 13:08:42 देखि हुँदै भने दिनकै 14:43:16 गान्तोकको अक्षांश र देशान्तरको आधारमा रहनेछ। अस्ट्रेलियाको मेलबोर्न सहरमा भने राहुकाल देखा पर्नेछ दिनको 1:38:46 देखि हुँदै दिनकै 3:04:02 रहनेछ। राहुकालमा सम्पूर्ण प्रकारका शुभ कार्यलाई वर्जित गरिएको छ। भने आजको सूर्योदय हुनेछ गान्तोकको अक्षांशको आधारमा बिहान 5:15:52 भएका थिए भने सूर्यास्त सोही अक्षांश अनुसार साँझ 17:52:24 हुनेछन्। यो थियो आजको चाड पर्व पञ्चाङ्ग आदिको परिचय। भने दर्शक महानुभाव, प्रवेश गरौँ आजको राशिफलमा। मेष राशि, वर्ण रातो, दिशा पूर्व। मेष राशिका लागि दिनमान निकै नै राम्रो छ। मेष राशिले साहित्य लेखन, कला सृजन, कुनै प्रकारका नयाँ नौला साहित्यपट्टिका कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक मान सम्मान प्रतिष्ठा आदिका वृद्धिका योग भएका छन्। खेलकुदपट्टि पनि अभिरुचि बढ्नेछ भनेदेखि नसोचेका व्यक्तिहरूसँग पुनर्मिलनले मन प्रफुल्लित गरिदिनेछ। वृष राशि, वर्ण सेतो, दिशा दक्षिण। वृष राशिलाई दिनमान मध्यम प्रकारको छ। वृष राशिले कसैको जवानी बस्ने, वकालती गर्ने, न्यायिक क्षेत्र आदिका लागि दिनमान त्यति राम्रो बनेको छैन। तर पनि खेती, कृषि, पशुपालनबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। उच्च ओहदाका कर्मचारी वर्गले संयमता अपनाउने, विद्यार्थी वर्गलाई दिनमान मध्यम प्रकारको। मिथुन राशि, वर्ण पहेँलो, दिशा पश्चिम। मिथुन राशिलाई दिनमान राम्रो भयो। मिथुन राशिले टेक्निकल कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। ठुला ठुला मसिन आदिका अपरेटिङ सिस्टम, कुनै प्रकारका जेसिबी वा चाहिँ भने ठुला ठुला कम्पनी, फ्याक्ट्री आदिमा कार्यकर्ताहरूका लागि दिनमान राम्रो रहनेछ। खेती किसानलाई दिनमान सफलताका योग लिएर उपस्थित भएको छ भने विद्यार्थी वर्गमा खुसीको लहर छाउने, व्यापार व्यवसाय क्षेत्रलाई दिनमान राम्रो, राजनीतिक मान सम्मानका योग। कर्कट राशि, वर्ण सेतो, दिशा उत्तर। कर्कट राशिलाई दिनमान मध्यम प्रकारको भयो। कुनै कार्य गर्न सकिन्छन्, कुनै कार्यमा अलिकति विघ्न बाधा पनि हुन्छ। चोटपटक आदिको भय भएको हुनाले गर्दा ठुला ठुला कार्य वा भिर पाखा, वन जङ्गल, नदी नाला, फरेस्ट आदिमा कार्यकर्ताले अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। खेती किसानलाई दिनमान सामान्य, विद्यार्थी वर्गले अलिक कडा मेहनत गर्नुपर्ने, राजनीतिक क्षेत्रमा लाभ, व्यापार व्यवसाय क्षेत्रलाई दिनमान मध्यम। सिंह राशि, वर्ण रातो, दिशा पूर्व। सिंह राशिका लागि दिनमान राम्रो छ। राजनैतिक मान सम्मान प्रतिष्ठा आदि वृद्धि हुनेछ। सामाजिक कार्यमा अभिरुचि बढ्नेछ। कुनै प्रकारका कूटनैतिक सम्झौताकर्ताहरूका लागि भनेदेखि दिनमान निकै नै अनुकूल भएको छ। सानातिना मध्यस्थ वार्ताकर्ताहरू, पोलिटिसियन आदिका बीचमा मध्यस्थकर्ताहरूलाई दिनमान निकै नै राम्रो बन्यो। न्यायिक क्षेत्रले मान सम्मान पाउनेछ भनेदेखि आज फेसन डिजाइन, ब्युटिसियन, कलाकारिता जगतलाई दिनमान राम्रो, विद्यार्थी वर्गमा खुसीको लहर, व्यापार व्यवसायी क्षेत्रबाट लाभ। कन्या राशि, वर्ण पहेँलो, दिशा दक्षिण। कन्या राशिलाई दिनमान मध्यम प्रकारको भयो। कुनै कार्य हुन सक्ने, कुनै कार्य हुन नसक्ने, थालेका कार्य अधुरा छोडेर अर्को कार्यमा जानुपर्ने, एकतिरको सोच्यो अर्कोतिर पुगिन्छ, मनमा अलिकति खिन्नताका भाव भए तापनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध सफल योग लिएर आएको छ। विद्यार्थीवर्गले अलिकति कडा मेहनत गर्ने, राजनीतिज्ञहरूले अलिकति संयमता अपनाएको नै राम्रो हुनेछ। तुला राशि, वर्ण सेतो, दिशा पश्चिम। तुला राशिका लागि दिनमान राम्रो छ। प्राइभेट सेक्टरबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। कम्पनी, फ्याक्ट्री वा कुनै प्रकारका श्रमजीवी वर्ग, व्यापार व्यवसाय, सानातिना होटल, खुदरा खाद्य सामग्री आदिले साथ दिनेछ। काँचो कचिलो पदार्थका व्यापार बिजनेसबाट लाभ प्राप्त हुने, तरल पदार्थ आदिले पनि साथ दिने, पेट्रोल, मोबिल, डिजल, आइरन आदिका कार्यमा दिनमान निकै नै राम्रो बनेको छ। विद्यार्थी वर्गलाई खुसीको लहर, राजनीतिक क्षेत्रमा दिनमान सफल, व्यापार व्यवसाय क्षेत्रबाट लाभ, कृषिहरूका लागि दिनमान अनुकूल। वृश्चिक राशि, वर्ण रातो, दिशा उत्तर। वृश्चिक राशिका लागि दिनमान मध्यम प्रकारको भयो। वृश्चिक राशिले सोचे अनुरूप कार्य नभए तापनि दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध निकै नै सफलताको योग लिएर आएको छ। मिष्टान्न पान आदिका योग पनि उदय भएका छन् भने लामो वा छोटो दूरीको यात्रा गर्न सक्नुहुनेछ। स्वास्थ्यसँग सम्बन्धित अलिकति चिन्ता रहन सक्ला, तर पनि विद्यार्थी वर्गलाई दिनमान राम्रो, खेती किसानका लागि दिनमान सफल। धनु राशि, वर्ण पहेँलो, दिशा पूर्व। धनु राशिलाई शैक्षिक क्षेत्रबाट लाभ प्राप्त हुनेछ। कुनै प्रकारका मोटिभेसनल स्पिचकर्ताहरू वा चाहिँ भनेदेखि कलेज, क्याम्पस, युनिभर्सिटी आदिका लेक्चरर, विद्यार्थी वर्ग वा चाहिँ भनेदेखि ठुला ठुला कथा, व्यास, मोटिभेसनल स्पिच वा स्पिरिचुअल लाइनका लागि दिनमान निकै नै राम्रो बनेको छ। खेती किसानलाई दिनमान सफल, विद्यार्थी वर्गमा दिनमान राम्रो, कर्मचारी वर्गलाई दिनमान उदित योग लिएर उपस्थित भएको छ। मकर राशि, वर्ण कालो, दिशा दक्षिण। मकर राशिलाई पनि दिनमान राम्रो भयो। मार्केटिङ, सेयर बजार, चेन बिजनेस, कुनै प्रकारका पोलिसी मेकर वा चाहिँ भनेदेखि फाइनेन्स कम्पनी, ब्याङ्क एकाउन्टसँग सम्बन्धित कार्यकर्ताहरूलाई दिनमान राम्रो रहनेछ। तर पनि ठुला ठुला व्यापार व्यवसाय क्षेत्रमा अलिकति सावधानी अपनाएको राम्रो हुनेछ। विद्यार्थी वर्गलाई दिनमान मध्यम प्रकारको देखा पर्यो। खेती किसानका लागि दिनमान सफल, व्यापार व्यवसायलाई दिनमान मध्यम भन्न सकिन्छ। कुम्भ राशि, वर्ण कालो, दिशा पश्चिम। कुम्भ राशिलाई दिनमान त्यति राम्रो भएन। नगरेका कार्यमा कुनै प्रकारका अब्जस पनि लाग्न सक्नेछ। मनमा अलिकति खिन्नताका भाव भए तापनि दैनिक कार्यलाई समेट्दै जानुहोस्। दिनको पूर्वार्धको अपेक्षा उत्तरार्ध केही सफल योग लिएर आएको छ। बिछोडिएका बन्धुबान्धवसँग पुनर्मिलन होला। प्रेम प्रसङ्गले मन प्रफुल्लित गरिदिनेछ। खेतीपातीलाई दिनमान सामान्य। मीन राशि, वर्ण कालो, दिशा उत्तर। मीन राशिका लागि दिनमान राम्रो छ। होटल व्यवसाय, ट्राभल एजेन्सी, सिलाइ बुनाई, फेसन डिजाइन, ब्युटिसियन, कलाकारिता जगतलाई दिनमान राम्रो बन्यो। खेती किसानका लागि दिनमान अनुकूल, राजनीतिक मान सम्मान, व्यापार व्यवसायिक क्षेत्रमा लाभ, कर्मचारी तन्त्रका लागि दिनमान निकै नै राम्रो बनिएको छ। हवस् त दर्शक महानुभाव, हेर्दै हुनुहुन्थ्यो कार्यक्रम तपाईँको आज। आज्ञा दिनुहोस्, म गुरुजी विष्णु भाइ, नमस्कार।